त्यसैले चाहिँ म्यान चाहिँ त्यसको लागि हो कि गाइज, यहाँ ल्याएको यो मकै खुवाउनको लागि। अनि घाँस पनि खुवाउनुपर्छ, अनि त्यसको बिचको बुन्सो हुन्छ नि मकै बारेमा, त्यो खुवाउनुपर्छ गाइज। त्यसैले आएको गाइज। अब यतै घुम्नुपर्छ, यतै खाना खाने सबै, सुत्न मात्र तल जाने हो, खाना खाने बस्ने अरू यता घुम्ने यता सबै यतै हो क्या। अब त च्यान्छ हाम्रो तल, अब तल चाहिँ बस्नलाई जान्छ भरे, दिउँसो कामको बेला जान्छ। मेरो एउटा दुईटा रुम छ क्या होइन हाम्रो यहाँनिर यो गाउँमा, हाम्रो गाउँदेखि तल अर्को ठाउँमा नि लगेछ कि त्यहाँ नि गइराख्नु पर्ने हुन्छ भ्लग अपलोड गर्नलाई चाहिँ त्यहाँ जानुपर्छ क्या। त्यहाँ नि जान्छ, यहाँ तल रुममा नि जान्छ, रुममा जान्छ, चार्ज गर्छ, एडिट गर्छ, अनि तल गएर चाहिँ अपलोड गर्छ। दुईवटा रुम त्यसको कारणले हो क्या गाइज। माथिको चाहिँ एउटा हाम्रै रुम भएको, एउटा चाहिँ हामीले भाडामा लगेको रुम के तल साइडमा, तल्लै साइडमा छ अलिक। यो मकै बारी बारी देखेको उतैसम्मको मकैहरू आधा आधा बिचको निकाल्नु पर्ने भएको क्या सबै। हेलो एन्ड नमस्ते guys, welcome back to my new vlog. My name is Sandeep Basnet, I am from Salyan. I hope हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला गाइज। हामीले यता सबै सन्चै आरामै छौँ। आज चाहिँ हामी जान लाग्यो गाइज, फाइनली गोठा जान लाग्यो है। गोठा, अब गोठा भन्छ नि, अब यहाँदेखि हेलो हेलो हो, अब कहाँ लागेको एक चिज खाइदिइरहेको छ यसले। हामी जान लाग्यो गोठा गाइज। गोठा भनेको चाहिँ यहाँ घरदेखि माथि बारी साइडको घर के, बारी साइडको घर नर्मली हुन्छ नि, बारी कुनै ठुलो बारी भयो, बारी साइडको घरमा चाहिँ त्यो घाँसहरू खुवाएर त्यही बारीमा त्यहाँको मलहरू युज गर्नलाई त्यही नजिक परोस्, त्यही सजिलो परोस् भन्नलाई जाने ठाउँलाई नै गोठो भन्छ क्या हामीहरू। गोठो जाँदैछ आज फाइनली। यहाँदेखि अर्को घर माथि साइडको घरमा गोठो जाँदैछ क्या, गाई बस्तु लाँदैछ त्यतातिर। अहिले ब्याग खानासाना खाएर रेडी भयो। अब हामी हजुरबा हजुरआमाले त्यो गाई बस्तुहरू त्यता त्यो दाम्ला भन्छ नि, योहरूलाई बाँध्ने रस्सीहरू खुँदै हुनुहुन्छ, भैँसी ल्याउँदै हुनुहुन्छ। भैँसी लिनलाई चाहिँ निकै गाह्रो छ कि गाइज, आज कसरी लिने भनेर, कालो कालो हो आल कसरी लाने भनेर तनाव भइरहेको छ कि भैँसी नै लान लाग्यो आज। हो त्यो चाहिँ हिँड्दै नहिँड्ने क्या, बानी नै नपारेको भैँसी हो गाइज। पुरै भागिरहेको क्या गाइज योहरू। यो सानो फुच्चे बरलाई त्यो बज्ने घन्टी लगाइदिएको भयो हजुरबाले, बजाउन लागि होइन कुदिरहेको छ गुटुङ टुङ टुङ। हो हो छेक्नुपर्छ कि तिनीहरूलाई अगाडि। यो भैँसी चाहिँ कसरी लाने हो पनि मार्छ नि, छुट्टै छुट्टै भाग्छ, हिँड्न सक्दैन त्यो। म्याल ल यत्रो ठुलो पेट छ कि हिँड्नै सक्दैन है गाइज खाएर। ए कति कराएर छ गोरुहरू अगाडि गइसक्यो। हिँड्तिर हो च अगाडि न। देखि म जङ्गल जान बानी परिरहेको कि गाइज होइन, तर यिनीहरूलाई चाहिँ खोला ओह्राल्नु पर्ने हुन्छ कि। च च उता उता च हो हो यिनीहरूलाई चाहिँ यहाँ पानी नखाएर खोला लाने हो कि, छिटो भरे भैँसीले खेल्छ। काले काले नकर छिटो अ काले च च। यिनीहरूलाई चाहिँ हतार हतारमा कुदाउनु पऱ्यो कि यिनीहरूलाई। काले च अ हो बिस्तारै बिस्तारै च च काले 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 यसरी भए चाहिँ अब खोल खोलै लाने हो कि माथि साइडमा यिनीहरूलाई यसो। अच्छा अच्छा हो भयो, त्योबाट हान्नु त। हो काले हो मार्ने भैँसीलाई डोर्याउनु परिरहेको बाजे यहाँ खोल खोलै लाने है माथिसम्म, बाजे झनेवासम्म खोल खोलै लाने हो। हो च यिनीहरूलाई सिधै कुदाउनु पर्छ कि, यिनीहरूले निकै दुःख दिन्छ कि यसले, नत्र भाग्छ कि। योहरू त भाग्दैन न, त्यो भैँसी भाग्छ कि, त्यसको भर छैन, त्यसैले लानुपर्छ छिट्टै। त्यसै रहेछ। मा हजुरबा हजुरआमा जाँदैछ कि। वाह बाख्रा नि हिँड्दैन आज त, नयाँ ठाउँ लानु लाग्यो नि थाहा छैन त्यसलाई। म चाहिँ अघि अघि गाई बस्तु सेक्दै सेक्दै हिँड्ने हो गाई। हजुरबा हजुरआमा चाहिँ पछाडिदेखि, म चाहिँ अगाडि सेक्ने हो कि यिनीहरूलाई, नत्र टाप भाग्छ कि। बिस्तारै चलाउँदै चलाउँदै लाने रे कि। तल्लो साइडमा यहीँदेखि लाने हो माथिसम्म त बाटो खड्याङ खुड्याङ टाइपको छ क्या। ए हो हुन्छ हुन्छ यसरी पुरै भाग्छ कि। त्यो चाहिँ पछि पछि आउनु थालेछ कि अहिले मार्ने भैँसी नि। औ हामी बच्चाहरूलाई मात्रै नआउने झरेन गाइज। अब यो त पहिले पनालो थियो र माथिदेखि आउँथ्यो, अझ अहिले चाहिँ यताबाट आउँछ कि। चोट लाग्छ नि त्यहाँ तर निकै के। हामी त बच्चाहरूलाई खेलिदिन्थ्यो कि गर्मीको बेला। हो हो काले हो पुरै डाँठ भन्छ नि त्यसले टोकिराख्यो पुरै गोरुहरूलाई, त्यसरी मतर्काउँछ। हो काले हो बा हो। यता त्यो भैँसी चाहिँ मार्ने भैँसी होइन, कहिले पनि नखोजेको तर नि हिँड्दो रहेछ क्या। हो यता माथि साइडबाट तर यताबाट जान लागेको माथि साइडबाट, त्यहाँ माथि कसले बाटो छेकिराखेर अरे त्यो नि फाल्नुपर्छ कि, पुरै झ्याम्टा खाएर यत्रो त्यसलाई फालेर हिँड्नुपर्छ अरे गाइस।
जस रमाइलो हुन्छ। अहिले मात्र हो यहाँ हिँड्दिनँ गाडो, यहाँदेखि लगेपछि त रमाइलो नै हुन्छ। जस अर्को ठाउँ जान्छ नि। यहाँ म त अझै पुलमा आएछु क्या, चाहिँ एउटा माथि साइडमा आयो। अब जानु चाहिँ यता माथि साइडमा, मैले देखेको साइडमा। त्यो चाहिँ पुल हेरौँ न, पुल हाम्रो गाउँको पुल क्या अजिब छ क्या। बनाएको यो त 7 दिन भइगयो क्या। यस्तो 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 पुल बनाउँछ क्या हाम्रोतिर होइन मान्छेहरूले, मान्छेहरूले भन्दा मान्छेले। यता भएर चाहिँ अच्छा यो भैँसी चाहिँ होइन, अरू बाख्राहरू चाहिँ कुदिरहेको यता डिङ्नाले यसो हान्नु जस्तो रिस उठाउँछ नि। अच्छा अच्छा अच्छा, त्योहरूले भट्ट देखिरहेको नि, भट्टमा भट्ट चाहिँ खान मन लाग्छ कि यिनीहरूलाई। भट्ट चाहिँ खाइदिन्छ। अहिले देख्यो भने मान्छेहरूले गाली गर्छ फेरि पक्कडमा। यताबाट चाहिँ चलाउँदै लानुपर्ने हुन्छ क्या। यतातिर चाहिँ पछाडितिर भयो मेरो तल साइडको गाउँ घरतिर होइन, तल्लो साइडकै हामी तल्लोबाट आएको नि अहिले। यसो हातमा टिक्नु लट्ठी चाहिँ बोक्नुपर्छ फेरि। धानबारी हो, धानबारी, धानबारी यता यस्तो छ, पुरै धानबारी हो क्या। यहाँदेखि तलैसम्म साइड साइड यताउति गर्दै यहाँ चाहिँ यस्तै होइन। अब हामी जानुपर्ने त यता माथि हो, माथि टुप्पामा त्यहाँनिर हो क्या हामी जाने त। अब त्यहाँ माथि गयो नि पानीले खुवाउनलाई चाहिँ मुनि नै झार्नुपर्छ क्या। घाँसहरू खुवाउनलाई मात्र माथि हो, भैँसीलाई चाहिँ पानी बोक्नुपर्छ होला सायद, गाई बस्तुहरू चाहिँ झार्नुपर्छ क्या तलै नै खोला नै। त्यस्तै गाइस। अब एउटा कुरो त रमाइलो नै हो, एउटा कुरो चाहिँ गाह्रो गाइस। किन गाह्रो भनेपछि यो दुई माथि नि हेर्नुपर्छ, तल नि हेर्नुपर्छ क्या। अब भरे तल आउनुपर्छ दुईजना, भरे माथि बस्नुपर्छ कि कोही, त्यसैले चाहिँ अलिक अप्ठ्यारो हुन्छ। अरू त यस्तो गाई अब च्यान्जो भइराख्दा यस्तो ठाउँ बसिरहेको र अलि माथि जाँदाखेरि जस रमाइलो हुन्छ ठाउँ च्यान्जो हुँदा गाइस। यताबाट हेर्न यस्तो खोलो छ झ्याम्टा, माछा मार्ने खोलो हो क्या त। हो बा हो हो बा त भन्न सक्नुहुन्न नि गाइस, फेरि भाग्छ टापीहरू। यता चाहिँ यस्तो भएको गाइस, यो खोला साइडबाट चाहिँ गाईबस्तुहरू आउँदैछ। म चाहिँ माथिदेखि हजुरबा हजुरआमाले खोलादेखि हो, म चाहिँ यहाँ छेक्ने हो क्या, अगाडि जाने हो, अगाडिदेखि माथि उकाल्छ नि अनि छेक्ने हो क्या। अनि यो त अम्बा चाहिँ डेन्जर हुन्छ क्या त, योदेखि अम्बा, यहाँ तल नि अम्बा, अम्बै अम्बा क्या। जस अम्बा र आँप चाहिँ ठिक ठिकै हुन्छ क्या, अनि काफल थिच्ने त्यही गाइस। अब यहाँदेखि चाहिँ लानुपर्छ खोलखोला, यतादेखि त्यहाँ लगेर त्यहाँदेखि माथि उकाल्ने हो गाइस। यस मकै बारीमा अब त्यता घाँसहरू काट्ने, मकैहरू बाक्लो बाक्लो भएको क्या हाम्रो मकैहरू नि खुवाउने हो कि यो गाई बस्तुहरूलाई, किनकि बाक्लो हुन्न नि धेरै, पातलो पातलो बनाउने हो क्या। त्यो बाक्लो भएकोहरू चाहिँ काटेर खुवाउने हो क्या यिनीहरूलाई। जसमा यस्तै गाइस। भाइ चाहिँ तल स्कुल साइड गइरह, म चाहिँ माथि जान्छ। अहिले भरे चाहिँ फेरि म चाहिँ तल नै आउँछु गाइस। एकछिन चाहिँ माथि रमाइलो गर्छ कति हुन्छ होइन, त्यहाँ घुम्छ यताउति घुम्छ अनि फेरि तल नै आउने हो क्या। यहाँदेखि जानुपर्छ तल गाइस, झाम फालिदिउँ ल। यो चाहिँ अहिले मात्र ढलान भएको के, यो पहिले ढलान नहुँदा होइन गाइस, यो कुलोमा माछा धेरै मार्थ्यो क्या हामीहरू, म मेरो भाइ काकाहरूले मेरो साथीहरू आएर डेली जस्तो के। अब अरू महिना त होइन, यो बर्खा महिना भदौ असोजमा चाहिँ दामी हुन्छ कि माछा, त्यति बेला चाहिँ डेली मार्थ्यो कि यो कुलाहरू माछ्ने होइन माथि साइडबाट अनि मार्थ्यो। आजभोलि चाहिँ ढलान भइसकेको छ, आजभोलि चाहिँ सिधै खेतमा जान्छ कि, ओए सिधै खेतमा जान्छ क्या आजभोलि त। जस गाई बस्तु चराउनलाई ठिक ठिकै हुन्छ यताहरू। यस्तो माओवादी खर त यो भएको यति त्यति खान्न होइन, यस्तो साइडमा हुन्छ नि त्योहरूलाई चाहिँ खुवाउनलाई दामी हुन्छ। अनि डाँट भन्ने किराले टोक्छ क्या त्योहरूलाई, त्यसैले चाहिँ त्यति चढ्दैन, धानबारीतिरै भाग्न खोज्छ, त्यसैले लट्ठी मार्नुपर्छ क्या। आजभोलि हाम्रो घरको आजभोलिको सबैभन्दा ठुलो बाख्रा चाहिँ यो क्या, यति पानी खान्छ होइन, यत्रो पेट छ क्या यिनको, यति पानी खान्छ होइन, घाँस नि यति खान्छ हिँड्नै सक्दैन क्या राम्रोसँग। यो भैँसीहरू जति नै हिँड्छ क्या, पानी नि त्यति नै खाइदिन्छ, अनि कहाँदेखि हिँड्न सकोस् है। तल्लो साइडदेखि छेक्दै हिँड्ने हो गाई, साइडदेखि। म्याला ल हो, यो बाख्रा आउँछ भनेको पुरै खाइराख क्या घाँस त्यो साइडदेखि। ल ल ल ल, जस घुम्नलाई अब मकै पोले खानलाई, अब मकै त फले छैन गाइस, मकै फलेको भए पोलेर खानलाई नै दामी हुन्थ्यो। म्या ल ल। फाइनल गाइस गोठ साइडमा नि आयो। बाब्रे पसिना पसिना बनाइदियो कि, कति कुदेको नि, बिस्तारै हिँड्छ भनेर बिस्तारै हिँडेर आएको झन् त कुदिएको कि। त्यो भैँसी त झन् कति कुद्यो कुद्यो होइन, एक एक साइड हिँड्छ कि त्यसलाई हिँड्न नै आउँदैन कि, बाँधिरहेको होइन, किनकि बाँध्यो भने बाहिर बाहिर हिँड्छ, त्यसैले नबाँधेको कि, ए नखोलेको कि। त्यो खोल्यो भने यता त्यो भाग्छ नि, हिँड्दैन नि एक साइडमा, त्यसैले खोल्दैन, त्यसलाई बाँधेर राख्छ, घाँसहरू त्यहीँ हाल्छ, त्यसैले त्यो हिँड्नै नआएर अप्ठ्यारो भएर तल त पल्टेको कि त्यो बाटोमा सिधै खुट्टामा भएको झन्डै त्यहाँनिर। अब यसो घाँस यता साइडमा चाहिँ पल्लोमा चाहिँ बान्ने हो, पल्लो बैको घर, बैको मेरो बैको होइन, बै त बै पर्नुहुन्छ होइन, तर मेरो हजुरबाबुको आमा के, मेरो बुढी बै भन्ने पर्नुहुन्छ उहाँ चाहिँ, उहाँको घरमा त्यहाँनिर चाहिँ बाँध्छ हामीले।
गोठ चाहिँ हाम्रो मेन गोठ पारी हो गाइज, पारी भत्किएको छ। अब यो साइडमा चाहिँ पुरै मकै बारी देखेको छ नि, पछाडि साइडमा, यो पछाडि साइडमा उतैसम्म बारी चाहिँ यहाँ हाम्रो क्या। यहाँ घाँस खुवाउनुपर्छ। किन यहाँ ल्याएको भने चाहिँ अब तल लग्यो भने त तलै बाँध्यो भने के हुन्छ भने चाहिँ घाँस नि यहाँदेखि बोक्नु पर्ने हुन्छ कि घरलाई। अनि घरमा ल घाँस बोकेपछि त फेरि गोबर नि घरदेखि नै यहाँ बारीमा ल्याउनु पर्ने हुन्छ कि, धेरै तलदेखि धेरै लामो पर्छ नि, धेरै टाइम हुन्छ नि। त्यसैले चाहिँ यहाँदेखि सिधै यहीँ खुवाउने, यहीँ राख्ने, यहाँदेखि सिधै बारीमा बोक्नलाई हुन्छ क्या। त्यसैले चाहिँ यता ल्याएको क्या गाइज हामीले। यता घाँसै घाँस छ अहिले, यता नर्मली यो चराएर बाँध्छ कि, यता बाँधेर घर जान्छ। अनि यो चाहिँ के हो गाइज, यो पछाडितिर, मेरो पछाडि यो मेले नसोधी भन्छ कि, सानो नसोधी कि, सानोवाला मङ्सिरतिर पाक्छ होइन। यो चाहिँ हेर्छ कि ए यो पाक्यो भने चाहिँ यसरी पाकेको थाहा हुन्न कि, यसलाई छाम्ने हो कि रुखमा गएर कुन बिल्ली चिल्ली गर्छ अनि त्यो नै हेर्ने हो कि खाने। यता देखेको मकै बारी साइड नै हाम्रो हो गाइस। फल्न चाहिँ कस्तो कस्तो भएछ, जिनो टाइपको जस्तो न कस्तो कस्तो भएछ। अस्ति पुरा पानी नपरेर अब चाहिँ फल्दैछ त्यो मकैहरू। बाक्लो नि धेरै बाक्लो छ कि मकै बारी, कति बाक्लो बाक्लो। अब त्यो आम्याल ल त्यसलाई नै खुवाउने हो अरे कि आधा उधी त भाँचेर। कति बाक्लो छ हेर्नु है। ए औ अम्बा नि पाक्न लाग्यो गाइस, त्यहाँनिर छ कि अलिकति पाक्न लागेको माथि साइड यस्तो छ क्या पुरै। यो अब नर्मली त यो के भन्छ धानीवाला राखिसकेको हुन्छ यो है, अब चाहिँ फल्नु पर्ने होइन। यति बाक्लो छ कि बाक्लो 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 बाक्लो। यो बिचको चाहिँ हटाइदिने हो कि, यस्तो यस्तो हटाएर यो गाईबस्तुहरूलाई खुवाइदिने हो क्या। अनि बल्ल यो पातलो भयो भने अलि हुन्छ क्या। त्यसैले चाहिँ म्यान चाहिँ त्यसको लागि हो कि गाई यहाँ ल्याएको यो मकै खुवाउनको लागि। अनि घाँस पनि खुवाउनुपर्छ, अनि त्यसको बिचको बुन्सो हुन्छ नि मकै बारेमा, त्यो खुवाउनुपर्छ गाई। त्यसैले आएको गाई। अब यतै घुम्नुपर्छ, यतै खाना खाने सबै, सुत्न मात्र तल जाने हो, खाना खाने बस्ने अरू यता घुम्ने यता सबै यतै हो क्या। अब त च्यान छ हाम्रो तल, अब तल चाहिँ बस्नलाई जान्छ भरे, दिउँसो कामको बेला जान्छ। मेरो एउटा दुईटा रुम छ क्या होइन हाम्रो यहाँनिर यो गाउँमा। हाम्रो गाउँदेखि तल अरूको ठाउँमा नै लगेछ कि त्यहाँ नै गइराख्नु पर्ने हुन्छ। भ्लग अपलोड गर्नलाई चाहिँ त्यहाँ जानुपर्छ क्या। त्यहाँ नि जान्छ, यहाँ तल रुममा नि जान्छ, रुममा जान्छ, चार्ज गर्छ, एडिट गर्छ, अनि तल गएर चाहिँ अपलोड गर्छ कि। दुईवटा रुम त्यसको कारणले हो क्या गाइज। माथिको चाहिँ एउटा हाम्रै रुम भएको, एउटा चाहिँ हामीले भाडामा लगेको रुम के तल साइडमा, तल्लै साइडमा छ अलिक। यो मकै बारी बारी देखेको उतैसम्मको मकैहरू आधा आधा बिचको निकाल्नु पर्ने भएको क्या सबै। हामी यता गएर चाहिँ बाँड्ने चाहिँ यो साइडमा कि हो बा, नभाग ल, नभाग नभाग नभाग। पानी खान जान्छु कि बैकोमा, बैले नि भेडा खुवाउनुपर्छ। अब बैहरूसँग यही ठाउँमा राख्ने हो कि हामीले गाईबस्तुहरू नि राख्ने, यता बाँध्ने हो हामीहरूले। गोरुहरू कुन बाँध्ने हो कुन यता थाहा छैन क्या, किलामा छ उता कुन बाँध्ने हो थाहा छैन क्या। गाई बल्लहरू उता होला सायद, गोरुहरू भैँसी चाहिँ यता होला कता थाहा छैन क्या, जहिले बाँध्छ। यतातिर भएको गरेर पानी खान जाने हो माथि। पानी न्यानो न्यानो छ अरे, पानी चाहिँ यता तल साइडदेखि पुग्ने हो क्या, यहाँ सिधै कुवादेखि के। कुवा भने कस्तो टाइपको भनेपछि चिसो टाइपको ठाउँबाट क्या। हामीलाई चाहिँ तातो छ। बाजेलाई दिनु, बाजेलाई पहिले, बाजेले खाने रे हो के खाने अहिले। यो भैँसी चाहिँ तल साइडमा चलाउँछ क्या, यसले चाहिँ मार्छ कि फेरि मलाई चाहिँ देखि खान सक्दैन यसले चाहिँ। यहाँ यो अब हामी बस्ने चाहिँ यही साइडमा, खाना पकाउने यहीँ हो, यही यो साइडमा गाईबस्तुहरू पनि बाँध्ने। नर्मल्ली यहाँ दिउँसो चाहिँ कामको लागि यहाँ, अनि पछि चाहिँ घरमा जाने हो क्या। एउटा गोरु चाहिँ यता छ, एउटा गोरु चाहिँ उता गएको क्या। उता कता साइड छ नि भैँसीहरू, हजुरबा हजुरआमाहरू सबै यता हुनुहुन्छ। बाख्राहरू चाहिँ माथि साइडमा गएर चरिरहेको। त्यो छोरीको हाम्रो साइला बाजेको घर हो कि, त्यो थारमा घाँस चाहिएको रहेछ कि, माथि गएर चरिरहेको त्योहरू चाहिँ। यतातिर चाहिँ यस्तो छ क्या, माथितिरको अब अलि तलभन्दा अब हाम्रो बेसीभन्दा त अलि माथि हो कि हाम्रो घर अलि तल बेसी, अब यहीँ गाउँको हिसाबले हेऱ्यो त्यसको चाहिँ अलि माथि हो क्या। हो माथितिर त्यस्तो छ क्या पुरै बादलहरू बब्बाल लागिरहेको क्या पुरै। यो टापुभरि चाहिँ मकै बारी क्या, यो भरि देखेको भरि चाहिँ माथिसम्म, यता यो साइडसम्म माथि त्यहाँसम्म देखेको भरि मकै बारी क्या, ऊ त्यहाँसम्म भन्दा यो साइडभरि पुरा मकै बारी नै मकै बारी छ। माथिसम्म मकै बारी छ, मकैमा अरू मिक्स भयो नि, तर मकै चाहिँ छ क्या नन स्टप। त्यसको घाँटीमा चाहिँ त्यो बजाउने चिज झुन्डाइदिएको कि, त्यही बजाउनको रहरले भने कुदिरहेको है त्यो त, कुदेरै दुःख दिइराखे। त्यो जति कुद्यो उति कुटलुङ कुटलुङ गरेर बस्छ नि, त्यो बजाउन उसले नै होला। पुरै यहाँदेखि घरभरि राउन्ड राउन्ड हानिरहेको क्या। अहिले उताबाट एक लट्ठी खाएर यता आइरहेको यो चाहिँ मस्त चरेर पपी भएर चाहिँ यसलाई जुका जस्तो देखाउने भनेको नि भुलिरहेको क्या। यसलाई नि जुका परेर लुते भइरहेको क्या, लुते।
यतातिर पुरै यस्तै यस्तै भइरहेको गाइज। यता म चाहिँ गाई बस्तु हेरिरहेको थिएँ यस साइडमा, उता साइड चाहिँ पप्पीले बाख्रा नि हेरिरहेको रहेछ क्या, मस्त है। यसले यहाँ बाख्रा हेर्दै बसिरहेको रहेछ कि साइडमा चाहिँ। फेरि पप्पीलाई देखेर यो साइडबाट चाहिँ पुरा हाम्रो हजुर माथि माको भेडाहरू पुरा कुदिरहेको यता गुटुङ टुङ टुङ, किनकि त्यसको बच्चालाई टोक्देला खाइदेला भन्ने त्यसलाई डर लाग्छ नि। त्यसपछि चाहिँ त्योहरू कुकुरलाई अट्याक गर्नलाई आउँछ कि गाइज, कुकुरलाई मार्नलाई आउँछ कि। यो हाम्रो पप्पीलाई मार्नको लागि आइरहेको रहेछ कि, यसरी चरिरहेको। तर यो साँडा हुन्छ कि यसको लामो सिङ छ नि, यसले निकै मार्छ नि। यसले एक मार्नुपर्छ होइन गाइज, हाम्रो त्यो तल बाख्रा छ नि, यसको पेटमा हान्नुपर्छ, मारिदिन्छ कि एक सर्टमा, निकै बलियो हुन्छ कि यिनीहरू। यस्तो भएर गाइज। यतातिर अलि माथि साइड हो, यतातिर चाहिँ हल्का यो साइडमा चाहिँ देखिन्छ गाइज हाम्रो हल्का तल्लो साइडको गाउँहरू। मेरो घर साइड चाहिँ अलि यता माथि चाहिँ माथि साइडमा अलि त्यति देखिएको छैन होइन, माथि साइडमा त्यति देखेको छैन, यो माथि साइड देखियो। अलि हाम्रो घर चाहिँ गाइज अलि यो तल्लो साइडमा पर्छ कि, त्यो तल्लोभन्दा तल्लो त्यहाँदेखि नि देख्दैन राम्रोसँग, त्यो साइडतिर चाहिँ पर्छ गाइज। यहाँ माथि साइडमा चाहिँ यस्तो भइरह। यो पुरै देखेको चाहिँ आँपको रुख हो कि गाइज, ठुलो भनेको है। यतातिर यस्तो हरियो हरियो भइरह आजभोलि बर्खायाम भएर। हाम्रो घर चाहिँ मैले देखाएको साइडतिर पर्ने गाइज, मुनि साइडमा, धेरै मुनि चाहिँ यहाँदेखि अलि धेरै टाढा छ कि, अलि तल नै हो गाइज। यता तर यस्तो भइरहेको छ गाइज सबै यतातिरको मौसमहरू हरियो हरियो भइरह। यतातिर गाई बस्तु हेर्दै रमाइलो भइरह गाइज आज।
यो चाहिँ मस्त मस्त चरिरह। पहिले हिजो पुरा त्यो त्यतातिरको त्यो नाङ्गो डाँडातिर चरेको भएर होला, यतातिर त यो घाँसै घाँस भएको ठाउँतिर नन स्टप चरिरह क्या। उ साइडदेखि एक राउन्ड, एक होइन दुई राउन्ड हानिसक्यो कि, तर नि चरेर बाख्राहरू यस साइड गएको कि। मकैहरू खाइदिन्छ होइन, तर कोमल भएपछि आजभोलि चाहिँ जिनो छ नि, मकै बारी हान्दैन। त्यो साइड जाँदा नि केही फरक पर्दैन कि, तर त्यो सिमी सोस्टाहरू हुन्छ नि, त्यो चाहिँ खान दिनुहुन्न होइन। त्यो मकैको पातहरू त केही नै हुन्न कि गाइस। गाइस यतातिर होइन हाम्रो गोठको घर चाहिँ यही हो। गोठको घर भन्दा बुढी आमाको घर हो, उहाँ नै बस्छ हामी यता गोठ भन्जेलसम्म। अब गोठको घर त म्यान यता पल्लो साइडमा थियो, पल्लो बारेको लागि त्यो चाहिँ भत्किसकेको छ, आजभोलि बनाएको छैन। अब यतातिर हुन्छ क्या, यतातिर भैँसी या गोरु, भैँसी उता बान्छ, गोरु यता बान्ने। गोरुको लागि चाहिँ कटेज रेडी भइसक्यो गाइस, भैँसीको लागि हुँदैछ। मेरो हजुरबाले बनाउँदै हुनुहुन्छ त्यता। त्यतातिर मस्त खाइरह भैँसीले नि घाँस नन स्टप। दुध दिने भएको त निकै दिन्थ्यो होला। अब पछि चाहिँ अब बच्चा पाउँछ नि यही महिनामा चाहिँ, त्यो साइडमा चाहिँ अब बाँधिरह, त्यसको लागि रेडी हुँदैछ गाइस गोठ। यो कति ठुलो छ नि यो आँपको रुख नि के, फल्ने बेला टाइममा चाहिँ होइन गाइस, यो कति हुन्छ कति के बारीमा त्यतिकै कुहिन्छ कि, खाएर नसकेर यताउतिको मान्छेहरूले कि। ल ल मस्त चलिरहेको, जोस रमाइलो भएर लुती कुर्ने हेरेको छ। पप्पी के हेरेको टुवा? यसलाई नि ढाडमा के चिजले अस्ति नै ढाडमा के चिजले भन्दा अस्ति नै अर्को ठुलो कुकुरले टोक्दै थियो कि गाइस हाम्रो घरमा आएर दुईजना ठुलो कुकुरले, दुईवटा कसको कुकुरले, त्योदेखि नै लाटो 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 भएको कि। मैले गाइस यो त के टिपेको छु, के टिपेको यहाँ गाई गोरु भने होइन तल जानलाई यहाँ हजुरमालाई दुई जर्किन चिसो पानी ल्याउनु लगाएको थियो कि। यता आँपमा हेरेको होइन, आँप कि कति छैन भनेको होइन, रुख गएको कि ख्याल ख्यालमै होइन, यो पुरै मैले टिपेको कि नहल्लाएर टिपिदिएको कि। यो दुईवटा भयो, कतिवटा छ काउन्ट गर्छु ल। एक, दुई, तिन, कतिवटा रहेछ है। ठुलो आँप पनि, तर हामीले खाने भन्दा लोकल भन्दा चाहिँ ठुलो आँप हो क्या। चार पाँच, पाँचवटा खोज्छु ल गाइस। यो चाहिँ हाम्रो, यो चाहिँ साइनो भाइको आँप हो क्या। साइनो भाइको, उहाँहरू चाहिँ अहिले हुनुहुन्न, यहाँ उता हुनुहुन्छ। अलिकति फलेको रहेछ क्या, नर्मल्ली फलेको मैले टिपिदिएको। उता त यता नि एउटा खस्यो थियो क्या, यता यति लाल छ क्या, यहाँ माथि टिप्दाखेरि झरेको थियो क्या मुनि सिधै। या दामी छैन क्या, बबाल छ। बम राम्रो नि। यो चाहिँ विकास हो कि, हामीले तल खान्छ नि त्यो लोकल हो क्या। गाइस यसरी खाँदै हामी चाहिँ हजुरआमासँग बाजे म यो काटेर होइन, फल्न त त्यति फलेर हुन्छ, नर्मल्ली रहेछ क्या, अलिकति रहेछ, थोरै थोरै माथि गयो भने चाहिँ साइडमा रहेछ कि अलिकति टिपिदिएको। फलेको थियो है पहिले?
अहिले फलेको थियो।
ओइ। ए। हाम्रो पहिले घाँस काटिसकेन नि क्या हो।
नखाने बाजे हाम्रो। खरे खले। मैले खाएको गाउँ आएपछि खाएको सबैभन्दा ठुलो उम्रै यही हो भाइ। ए यता नि रहेछ त है भाइ एउटा तपाईँको।
क्या?
कुन वाला उम्रै हो नि यो?
यो आउँदै आउँदैन।
काठे हो कि ठुलो हो नि?
त्यता कन्टम बाजेर लाग्यो बेच्नु भएन लाग्नु पनि त आउँदैन।
ए। काटेर खानै नमिल्ने गरी पाकेको रहेछ कुन चाहिँ।
उम्रै माथि बाह्र रहेछ नि। यो बाँड्दा के 18 18।
ल, अब एउटा खाइदिउँ न त, कुन छ राम्रो, काँचो काँचो न काट्न मिल्ने टाइपको। पाकेका छन् भाइ, पाक सबै धेरै छैन पाकेका, थोरै थोरै सबै पाकेका छन्। ए ए। खाउँ खाउँ। यतातिर बाँदर आएन कुनै भाइ आजभोलि?
आउँदैन बेलुका के आज थाहा छैन।
बाँदरले नि अति गर्छ। अस्ति यो बस्ने र त्यो अङ्कलको त्यो नस्पति भोलि एक दिन अगाडि गएर सबै थियो मस्तै। अब खान्छौँ भनेर भोलिपल्ट गएको एउटा नै थिएन रुखमा, एउटा नै थिएन क्या, कति एउटा अझ नै थिएन त्यहाँ। भोलिपल्ट त गायब। बाँदरले यस्तै गर्छ। कुन दिन मकै बारी नै फल्यो भने पस्थ्यो भने आधा त हानिदिन्छ एक सेटमै। कता? यता यो पुनेरा बाजातिर पनि फल्यो हो क्या हौले रे बाँदर? त्यो कतिको गुलियो हुन्छ नि खानालाई। फल्यो जस्तो गुलियो।